काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारी बालेन्द्र शाहले सम्हाल्दै हुनुहुन्छ। गएको वैशाख 30 गते भएको चुनावको अन्तिम चरणसम्म आइपुग्दा पनि बालेनले प्राय सबै वडाबाट आकर्षक मत ल्याउनु भएको छ। बालेनले अब आफ्नो परीक्षा सुरु भएको र घोषणा पत्रमा लेखिएका काम सकेपछि विजय उत्सव मनाउने जनाउनु भएको छ। यस्तै एमालेकी उम्मेद्वार सुनिता डङ्गोल आकर्षक मत ल्याएर महानगरपालिकाको उपमेयरको कार्यभार सम्हाल्दै हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैदेशिक मामलामा सरकारले सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्न नसकेको आरोप लगाउनु भएको छ। अमेरिकी सहायक विदेश मन्त्री तिब्बती शरणार्थी शिविरमा पुगेको घटनाको उहाँले चर्को आलोचना गर्नुभयो। ओलीले भन्नुभयो, एउटा सहायक विदेश मन्त्री आउँदा नै यो सरकार थुरथुर हुन्छ, 3 दिन कामज्वरो छुट्छ। उहाँले थप्नुभयो, यस्तो सरकारले कसरी देशको स्वाधीनता रक्षा गर्छ? सरकारले स्थानीय तह निर्वाचन 2079मा निर्वाचित भएकालाई अभिमुखीकरण तालिम दिने तयारी गरेको छ। महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षलाई स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी 2 दिने तालिम दिने तयारी भएको हो। तालिममा पालिकाका काम, कर्तव्य र अधिकार, व्यावहारिक समस्या र समाधानका उपायका सम्बन्धमा प्रशिक्षण दिइनेछ। 5 जना नेपाली युवा फोर्ब्सको प्रभावशाली युवाको सूचीमा परेका छन्। विश्व प्रसिद्ध अमेरिकी म्यागजिन फोर्ब्सले प्रत्येक महादेशबाट 30 वर्ष मुनिका प्रभावशाली 30 जना युवाको सूची निकाल्दा नेपाली युवा पनि चयन भएका हुन्। फोर्ब्सको सूचीमा पर्ने युवाहरूमा सुमित दाहाल, निरज काफ्ले, सन्तोष पाण्डे, ऐश्वर्य रानी सिंह र सुजित पाठक रहेका छन्। काठमाडौँ महानगरपालिकाले कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। बिहिबारदेखि 3 दिनसम्म फाइजर र मोडर्ना खोप 32वटै वडाबाट दिन लागि हो। खोप सामुदायिक सहरी स्वास्थ्य क्लिनिकमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन हुनेछ। नेपालमा यसपालिको वर्षामा लगभग 17 लाख मानिस प्रभावित हुन सक्ने प्रारम्भिक अनुमान गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बाढी, पहिरो, ठूलो र अविरल वर्षा तथा डुबानले देशका विभिन्न स्थानमा समस्या पर्न सक्ने सम्भावना देखिएको प्राधिकरणले जनाएको छ। यसपालिको मनसुनमा औसतदेखि अधिक वर्षा हुन सक्ने मौसम विभागको अनुमान छ। प्रभाव खास गरी तराई क्षेत्रमा बढी हुने अनुमान गरिएको छ। राहदानी विभागले बिदाको दिन पनि सेवा प्रदान कार्य नरोक्ने भएको छ। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउने सरकारको नीतिअनुसार जेठ 15 गतेदेखि सार्वजनिक बिदाको दिन आइतबार पनि राहदानीको काम गरिने विभागले जनाएको छ। चाप धान्न गाह्रो भएपछि र सेवाग्राहीलाई पनि सहजता प्रदान गर्ने उद्देश्यले विभागले आगामी आइतबारदेखि बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म कार्यालय खुल्ला गर्ने भएको छ। हङ्गेरीमा त्यहाँको सरकारले आर्थिक सङ्कटकाल घोषणा गरेको छ। रुस र युक्रेन बीचको द्वन्द्वले अर्थतन्त्रमा नराम्ररी असर गरेपछि सङ्कटकाल घोषणा गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रधानमन्त्रीमा भिक्टर अर्बान निर्वाचित हुने बित्तिकै राष्ट्रिय सङ्कट उत्पन्न भएको महसुस गर्दै सङ्कटकाल घोषणा गरिएको हो। रुस र युक्रेन बीचको जारी युद्धले अर्थतन्त्रमा असर पर्दै गएकाले सङ्कटकाल घोषणा गर्नु परेको नवनिर्वाचित प्रधानमन्त्री अर्बानले जनाएका छन्।